हरिपुर्वाकी नयाँ बुहारी। लेख पूजा पौडेल, चित्र उबाहाङ नेम्वाङ। एकादेशमा एक लिलिया नामकी युवती थिई। एक घमाइलो दिन कमरियामा डालिया राखेर बजारतिर जाँदै गर्दा उसका र मनमोहन नामको केटाका आँखा जुधे। एकै झलकमा माया बस्यो। समय बित्दै गयो। लिलिया र मनमोहनले विभिन्न बहानामा भेटिरहे। खेतबारीमा काम गर्दा र गाई भैँसी चराउन वन जाँदा लजाउँदै मुस्काउँदै हात समाउँथे। लिलियाका आमाबाले उनीहरूको गोप्य भेटबारे चाल पाए। चिन्तित आमाबाले उसलाई मनमोहनबाट टाढा राख्न घरबाट ननिस्किन मनाए। तर लिलिया मायामा चुर्लुम्मै डुबेकी थिई। आमाबाले नमाने पनि लिलिया मनमोहनलाई भेट्न गइरही। उसले मनमोहनलाई आफ्नो मन मुटु दिइसकेको र अब कसैले पनि उनीहरू दुईलाई छुट्याउन सक्दैन भन्ने कुरा आफ्नो आमाबालाई बताए। अन्त्यमा आमाबाले हार माने र मनमोहनसँग लिलियाको बिहे गराइदिए। उनीहरूले बाँकी जीवन एकसाथ खुसी खुसी बिताए। सुनिता देवीको पाखुरामा सयपत्री फूलको आकृति कोर्दै गर्दा नटिनिया लिलिया र मनमोहनबारे लोकगीत गाउँछे। गीतले सुनिता देवीलाई दुखाइबाट भुलाउँछ। उनीहरू नजिकै थुप्रै महिला बसेका छन्। सँगै गीत गाउँदै, कोही आफ्नो पालो कुर्दै र अरू बस जे भइरहेको त्यही हेर्दै। उनीहरू सबैका पाखुरामा फूल, सुगा, माछा, छिर्के मिर्के बुट्टा आदि गोदना छन्। मरेपछि सबै चिज यहीँ छुट्छ, तर गोदना साथै लगिन्छ भन्ने मान्यता छ। लिलिया र मनमोहनको गीत कस्तो रोमान्टिक छ, हिन्दी फिल्मको जस्तो। आफूले मन पराएको मान्छेसँग बिहा गर्न पाउनु त धेरै रमाइलो हुन्छ होला नि, कमला देवी सोध्छिन्। एकैछिनमा सुनिता देवीतिर फर्केर सोध्छिन्, सुनिता, तिम्रो त भर्खरै लभ म्यारेज भयो, भन त कस्तो छ? तिम्रो मान्छे पनि मनमोहन जस्तै छ त? हाँसोको लहर गुन्जिन्छ। सुनिताको जवाफ सुन्न सबै महिला कान ठाडो पार्छन्। प्रश्न सुनेर सुनिता देवी हच्किन्छिन्। सारीको पल्लुले आफ्नो नाक र लाजले रातो पिरो भएको अनुहार छोप्छिन्। हरिपुर्वामा सुनिता देवी नयाँ छिन्। उनको बिहे चलन चल्ती भन्दा बेग्लै भएकाले बेला बेलामा त्यसबारे जिस्काइरहने हरिपुर्वाका महिलाहरूलाई उनले अझै चिन्न बाँकी नै छ। उनले आफ्नो श्रीमानलाई लालबन्दीमा भेटेकी थिइन्। श्रीमान कामको सिलसिलामा त्यहाँ गइरहन्थे। सुनिता देवी चाहिँ आमाको खेतीमा आफूले पनि उमार्न सघाएको च्याउ बेच्न लालबन्दी जान्थिन्। हरिपुर्वाको एक स्थानीय विद्यालयमा पर्याप्त शिक्षक नभएको थाहा पाएपछि बिहे लगत्तै सुनिता देवीले त्यहाँ पढाउन थालेकी थिइन्। एकछिन सोचेपछि सुनिता देवी सोध्छिन्, मनमोहन कस्तो छ तपाईँलाई थाहा छ? गानाले त खासै केही भन्दैन ऊबारे। उनको पाखुरामा घोचिरहने सियोको दुखाइ निकै कडा हुन थाल्छ। नटिनियाले गाजल, हुक्काको पानी र पहिलो सन्तान जन्माएकी आमाको दुधले बनेको मसी सुनिता देवीको पाखुरामा बारम्बार दलिरहन्छन्। त्यही मसीलाई सियोले छालाभित्र खोप्छिन् र बाहिर उम्रिएको मसी पुस्छिन्। यसअघि सुनिता देवीले परलोकमा भएका बुबालाई भेट्दा बुवाले चिनुन् भनेर मटरको दाना जत्रो सानो गोदना मात्र बनाएकी थिइन्। महिलाहरू जवाफ दिन थाल्छन्। कमला देवी भन्छन्, मनमोहन निकै शान्त र मायालु छ। उसले लिलियाको कुरा मान्छ र उसलाई धेरै सौगात पनि ल्याउँछ। मैना कुमारी थप्छिन्, उसले लिलियालाई राम्रो राम्रो ठाउँ हेराउन लान्छ र कहिल्यै उसमाथि आवाज उठाउँदैन। अनि देख्नमा पनि साह्रै राम्रो छ मनमोहन। महिलाहरू गलल्ल हाँस्छन्। तपाईँहरूको मान्छे पनि मनमोहन जस्ता छन् भन्नुहोस् न, सुनिता देवीले महिलाहरूलाई सोध्छिन्। उनीहरू केही बेर सोध्छन्। आफूतिर यस्तो प्रश्न तेर्सिएला भन्ने उनीहरूले सोचेकै थिएनन्। सन्नाटा तोड्दै मैना कुमारी भन्छन्, हो नि, उनीहरू कस्तो मनमोहन जस्तै छन्। मैना कुमारीको कुरा भुइँमा झर्न नपाउँदै छेउमै बसिरहेकी चन्दाले काट्छे, तर तेरो मान्छे त कहिले कहिले मातेर आएर तँलाई पिट्छ होइन, बच्चाहरूलाई पनि पिट्छ, कसरी भयो रे मनमोहन जस्तो? मैना कुमारी सहमत हुँदै भन्छन्, अँ ठ्याक्कै त्यस्तो नहोला, तर के गर्नु, परिवारमा पैसाको समस्या छ अनि उसलाई कमाउने भार छ नि एकदम।
तर उसको दिन राम्रो भएको बेला हाम्रो लागि मिठाई लिएर आउँछ र मेरो लागि गाना पनि गाउँछ। त्यो बेला त ऊ मेरो मनमोहन नै हो। अनि तेरो मान्छे नि चन्दा, सुनितालाई तेरो मनमोहनको बारे सुना न, कसैले भन्छ। चन्दाको मुहारमा मधुर मुस्कान छाउँछ। पहिला त बहुतै दुःख दिन्थ्यो, बोर्डरमा ड्रग्स खान जान्थ्यो अनि के के गर्थ्यो। तर पन्जाबमा राम्रो जागिर पाएपछि पुरा बदलिएको छ। अब त महिना दिन टाढा गएको बेला मलाई दिनको दुईचोटि फोन गर्छ। मेरो कुरा मान्छ र बच्चाहरूलाई पनि हेर्छ। मलाई एकचोटि प्लेनमा काठमाडौँ पनि लगेको थियो नि। बाइकमा कता कता घुमाउन पनि लान्छ। राम्रो कमाउँछ। चन्दाको नाममा जग्गा पनि किनेको छ। तेरो मान्छे त साँच्चैको मनमोहन बनेछ रे चन्दा, मैना कुमारी थप्छिन्। सुनिता देवीको पाखुरामा सयपत्री आकार लिन थाल्छ। कमला देवी भन्छिन्, मेरो मान्छे पनि घरमा अलिक ज्यादा जिम्मेवार बन्नु नि। आशा मात्र गर्न सक्छु म त। हाम्रो बिहा हुँदा कस्तो थियौँ हामी, बच्चै त थियौँ। उसको आवाज मलिन हुन थाल्छ। सबैजनाको भाग्यमा कहाँ मनमोहन पाउँछ र सुनिता? अब भन न कस्तो छ तिम्रो ऊ? महिलाहरू सुनितालाई उक्साउँछन्। मैले सुनेको त सुनिता स्कुलबाट फर्किँदा यसको लागि उसले खाना पनि पकाउँछ रे, मैना कुमारी भन्छिन्। हो नि, सुनिता लजाउँछिन्। मनमोहन नै छ, शान्त र मायालु। त्यही भएर होला मलाई मन परेको। जब म बिहा भएर यहाँ आएँ, उसले मेरो सुख दुःखको निकै ख्याल राख्यो। घरमा के गर्ने कसो गर्ने तय गर्दा मेरो विचार पनि सोध्छ, सुनिता देवीले जवाफ दिन्छन्। महिलाहरूले उनलाई निकै लोभलाग्दो नजरले हेर्छन्। सुनिता देवीको अलिअलि सुन्निएको पाखुरामा सयपत्रीको चित्र पुरा हुन्छ। दुरुस्तै त छैन, तर उनलाई मनपर्छ। नटिनिया सोध्छिन्, फुलको इरजगिरज कवच पनि राखिदेऊ? सबैजनाले राख्छ, यसले फुलको रक्षा गर्छ। पर्दैन, सुनिता देवी भन्छिन्, यो फुल एक्लै काफी छ।